खिच क्यामेराले। ल अब मेरो मोबाइलले एकदम धोका दिइरहेको छ होइन, मोबाइल स्विच अफ भयो, जस कारणले गर्दाखेरि म केही छिन ग्याप रहेको थिएँ। यद्यपि म फेरि पनि रिजोइन भएको छु। हजारौँ हजारको सङ्ख्यामा तपाईँले देख्न सक्नुहुनेछ, हजारौँ हजारको सङ्ख्या रहेको
अब लाठी चार्ज गर्ला है।
हो।
यतापट्टि गर्ला
मिडियालाई नि गर्ला र
गर्छ, हानिहाल्छ क्या बरालिबाट।
यिनीहरूको सेफ साइडमा बस्नु पर्ला होइन।
भरै हुन क्या हानिहाल्छ क्या बरालिबाट। अब लाठी चार्ज
ए हो, त्यसो जाऊँ न त है, कतापट्टि बस्छौँ हामी?
लाने खोजे
हो एकदमै
एकदमै यो पुरै चालदाई छ, पुरै चालदाई।
अनि हो। अब एकैछिनमा रवि दाईलाई चाहिँ यो गेट हुँदै यही गेटबाट, यो गेट देखिराख्नु भएको छ, यो गेटबाट जिल्ला प्रहरी कार्यालयको गेट हो, यहाँबाट निकालेर लाँदैछ जिल्ला अदालततर्फ। तपाईँहरूले देखिराख्नु भएको छ होइन। यसै गरी तैनात रहेको प्रहरीहरूले पनि स्कर्टिङ गरिराख्नु भएको छ र हजारौँको सङ्ख्यामा चाहिँ पब्लिकहरूलाई तपाईँहरूले देख्न सक्नुहुनेछ। म बिचमा मेरो मोबाइल चाहिँ स्विच अफ भयो, फेरि पनि मैले रिकनेक्ट गरेर चार्जर राखेर पनि मैले तपाईँहरूसम्म यो जस्ताको त्यस्तै भिडियोहरू पेस गर्न लागिरहेकी छु। तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ प्रहरीको तर्फबाट त्यहाँबाट बाहिरपट्टि भित्रपट्टि चाहिँ छिर्न दिइरहेको छैन। यद्यपि म यो खुला ठाउँमा प्रहरीपट्टि छु म, र प्रहरीको स्कर्टिङको बिचमा रहेकी छु म चाहिँ, र मैले जस्ताको त्यस्तै यो भिडियो तपाईँहरूलाई राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। रवि दाईका, रवि लामिछानेका समर्थकहरू रहेका छन्। अब बाबु क्यामेरा अलर्ट राख, अब रवि दाईलाई निकाल्छन् अनि क्यामेरा अलर्ट राख है। रवि दाईलाई अब चाहिँ निकाल्ने तयारी गरिएको छ भनेर जानकारी आएको छ हामीलाई। र तपाईँहरूले फोन नगरिदिनु होला कृपया, मैले महसुस गर्न सक्छु तपाईँहरू त्यत्तिकै मात्रामा उत्सुक हुनुहुन्छ, अब रवि दाईलाई कसरी निकालिँदैछ, कुन अवस्थामा हुनुहुन्छ होला भन्ने पनि हुनसक्छ। र तपाईँहरूलाई धेरैभन्दा धेरैले सेयर गरिदिइहाल्नु होला है, यो भिडियो धेरैभन्दा धेरैले सेयर गरिदिनु होला। जस्ताको त्यस्तै हामी भिडियो राख्दैछौँ। रवि दाईलाई यति बेला जिल्ला प्रहरी कार्यालयको संरक्षणमा हुनुहुन्छ र यहाँ बिचमा यो तपाईँहरूले देख्न सक्नुहुनेछ, यो घेरा तोडेर आउने वातावरण चाहिँ छैन। यस्तो अवस्थामा रवि दाईलाई अब यो गेटबाट एकदम हाई अलर्ट छ। यसको मतलब यहाँबाट अब रवि दाई निस्किँदै जिल्ला अदालततर्फ, जिल्ला अदालतमा हामी लग्ने तयारीमा हुनुहुन्छ सुनेका छौँ। र सूचना अनुसार 70 वर्षको मुवादेखि लिएर गएर 12-14 वर्षको बाबुहरू पनि, समर्थक बाबुहरू पनि आउनुभएको छ। तपाईँहरूले धेरैले भन्दा धेरैले सेयर गरिदिनु होला, कुन कुन ग्रुपमा सेयर गर्नुपर्छ प्लिज तपाईँहरूले सेयर गर्नुहोला। अब रवि दाई छिटै निस्किँदै हुनुहुन्छ, रवि दाई निस्किँदै हुनुहुन्छ, त्यही भएर पनि त्यो घेरा तोडेर आउने समर्थकहरूले घेरा तोड्ने कोसिस पनि गर्नुभएको छ। रवि दाईलाई मिल्थ्यो भने झम्टिएर रुन्थ्यौँ होला भनेर भन्ने कुराहरू पनि तपाईँले सुनिहाल्नुभयो होइन। नमस्ते, ठिक छ बाबु। पत्रकारहरू एकदमै धेरै ठाउँ ठाउँबाट पत्रकारहरू आउनु भएको छ। नेपालभरिका पत्रकारहरूको यहाँ चाहिँ देख्न सकिन्छ, नेपालभरिबाट प्रतिनिधित्व गरेर आउने पत्रकारहरूको सङ्ख्या त्यत्तिकै मात्रामा धेरै छ। हजुर, हस् हस्, अब निकाल्दै तयारीमा हुनुहुन्छ, ठिक छ। अब फेरि हामीले त रिपोर्टिङ यहाँबाट लाइभ गर्नुपर्छ, टिभीमा के गर्नु, लाइभ हो।
अब यसो यहाँ अब बस्न अलि मिल्दैन, त्यही भएर।
ए ओके ओके, ठिक छ ठिक छ ठिक छ ठिक छ। हामीलाई पनि अब साइड लाग्नुहोस् भनेर भन्नुभएको छ उहाँहरूले, ठिकै छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ, हामीले हाम्रो तर्फबाट गरिरहेका छौँ। ओके, यो भिड भनेको रवि दाईका समर्थकहरूको बिचको भिड हो। चितवन जिल्लाबाट पुरै चितवन जिल्ला नै उल्टिएर आइरहेको छ र बाहिरबाट पनि आउनुभएको छ त्यत्तिकै मात्रामा। रवि दाईका समर्थकहरू हुनुहुन्छ, प्रहरीलाई पनि हम्मे हम्मे परिरहेको छ, एकदमै भिड छ, तर पनि एकदम संयमित देखिएका छ प्रहरी र प्रदर्शन गर्ने जो समर्थकहरू हुनुहुन्छ रवि दाईका समर्थकहरूको बिचमा पनि। यहाँ।
ताकेर पेस्टल ताकेर चाहिँ मान्छेलाई ल्याएर चाहिँ रड तताएर मान्छेको छाला काटेर अनि त्यहाँबाट पोखरी बसेर पेट्रोल ताकेर अनि त्यो गर्न पाइन्छ। रविलाई फसाउने, त्यसपछि आएर उसको हतियार र यसले पर्मिसन बनाउने
यस्तो भन्नुहुन्छ उहाँहरूले चाहिँ।
छोडिँदैन।
अब तिमी यहीँ मसँगै बस है।
कतै
म उतातिरको रिपोर्टिङमा गएँ के, वहाँबाट उहाँ पनि भरपकड भयो नि त, त्यही भएर अघि 3000 भएको थियो, 3000 भ्युवर्सहरू हुनुहुन्थ्यो, अहिले भत्तै घट्नुभयो, स्विच अफ भएर हेर न।
उस भइदिएर अहिले नेटवर्क पनि टिपेको छैन राम्रोसित।
छैन, आज चाहिँ छैन। हो, रवि दाईका समर्थकहरू हुनुहुन्छ उहाँहरू सबैजना। हो, उहाँहरूले के भन्नुहुन्छ सुन्नुहोस्।
प्रशासनले चिठी काट्न सक्थ्यो, चिठी काटेर त्यसले बोलाएको ठाउँमा रवि जहाँ पनि तयार हुन्थ्यो। यो देशको लागि योद्धा हो, रगत फाल्न तयार छ, आफ्नो ज्यान हाल्न तयार छ। हो, किन अपमान गरियो? पत्रकारलाई रविलाई किन अपमान गरियो?
कृष्ण भट्टराईजी, हामी सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि चाहिँ सबैजनाले निष्पक्ष छानबिन हुन पाउनुपर्छ भनेर भनिरहेको अवस्थामा यसमा प्रहरीलाई पनि समर्थन र सहयोग गर्नुपर्छ अनुसन्धानमा भन्ने सबैको इच्छा हो। त्यही अनुरूप तर पनि समर्थकहरूको यो भिडले रवि दाई इनोसेन्ट रहेको र रवि दाईलाई फसाउने जालसाजी गरेको भनेर पनि आक्रोश पोखिराख्नु भएको अवस्था छ। तपाईँहरूलाई के लाग्छ? जस्ताको त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँहरूको राइट्स रहेको छ नि त। ओके, यहाँबाट हेर्नुहोस् त, लगभग हजारौँ हजारको सङ्ख्यामा यहाँ समर्थक रवि दाईका समर्थकहरू
नेपाल आजको केही आएन नि त फेरि।
होइन। हजुर, नेपाल आजको मैले पनि देखेको छैन।
नेपाल आजको त यहाँ छँदै छैन। त्यही त नि, किनकि टेलिकास्ट त त्यही त ऊबाट भएको थियो नि त।
नेपाल आजको आउनुपर्ने, आउनुपर्ने होइन, नेपाल आजको जनआस्थाको आउनुपर्ने, जनआस्थालाई पनि देखेको छैन मैले।
जनआस्था
एसआर मिडियाको रहेछ, हामी कुनबाट अरे?
एसआर मिडियाबाट
एसआर मिडियाबाट नै हो होइन त नि। हामीले प्रेडिक्ट मात्रै गरेका थियौँ। अघि दुईवटा गाडी निस्क्यो, गाडी निस्किँदै गर्दाखेरिको अवस्थामा रवि लामिछानेलाई त्यही गाडीमा हुन सक्नुहुन्छ भनेर सबैजनाको हुटिङ पनि थियो। यद्यपि रवि दाई त्यो गाडीमा हुनुहुँदैन थियो। र हामी उग्र रूपमा प्रदर्शन यति धेरै मात्रामा तपाईँले हेर्नुहोस् होइन, सबैजना आक्रोश पनि त्यतिकै मात्रामा छ। समय पनि घाम लागिरहेको छैन र यो बिचमा 4 खेमा 5 खेमामा बाँडिएको छ र यो अवस्था देख्न सक्नुहुनेछ। हामी निरन्तर लाइभमा छौँ। निरन्तर लाइभको बिचमा हामीले जस्ताको त्यस्तै हामीले देखाएका छौँ। तपाईँलाई थोरै उहाँका समर्थकको बिचमा
म एउटा भ्रष्टाचार विरोधी अभियानको र मैले छोड्नेवाला छैन। म अभियन्ता पनि हो, ज्ञानेन्द्र साईसँग काम गर्ने, सुरेन्द्र भण्डारीसँग कसले हान्छ मलाई गोलियान 18 वर्ष प्रहरी वर्दीको प्रहरी लाएर चाहिँ अवसरमा निस्केको व्यक्ति हो। आज म ज्यान फाल्न तयार छु। मेरो छोराछोरी त्यो केटकेटीको मेरो बाउले मेरो लागि केही गर्नु भएन, मैले मेरो छोराछोरीको लागि गर्नुपर्छ। रविलाई कारवाही भयो भने रक्तपात हुनेछ, रक्तपात हुनेछ। आज मैले विज्ञप्ति पनि लेखेको छु, मेरो फेसबुकमा ल्याएको छु, जला सङ्ग्रह लाएर हाम्रो यहाँ श्री एसबी ताम्राकारसँग मैले कोर्डिनेसन गरेर मैले हालेको छु। हामी कसैले कसैको हत्या गरेर प्रमोसन लाउने कसैले यहाँ छोड्नेवाला छैन।
ठिक छ, तपाईँहरूले देख्नुभयो नै पसिनै पसिना हुनुहुन्छ, पसिनै पसिना भएकै अवस्थामा पनि उहाँहरूले आफ्नो ठाउँबाट आऊ बाबु। अब यहीँबाट राखेको हो, राख्न त यहीँबाट राखेको हो, राखेको लान चाहिँ पछाडिपट्टि गेटबाट लान्छन् कि भन्ने कुरा हो होइन।
होइन, पछाडिबाट त लगो रे भने के अरे भित्र चाहिँ पछाडिको गेटबाट ल।
पछाडिपट्टिबाट त हस्पिटलबाट हो कि, हस्पिटलको गेटबाट हो, यहाँबाट होइन।
ओके।
ओके, अहिले पनि दुईवटा गाडी निस्कियो, तर रवि दाईको भनेर हुटिङ पनि भयो। यद्यपि रवि दाई त्यहाँ पनि हुनुहुन्थेन। एक्ज्याक्टली कति बजे रवि? ओके ल, फेरि पनि रिकनेक्ट भइरहेका छौँ। ल ठिक छ, अब चाहिँ अबको अवस्थामा सायद केही छिनमै रवि दाईलाई निकाल्ने तयारी छ भन्ने सुन्नमा आएको छ। हामी पत्रकार महासङ्घका अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ र उहाँलाई सोध्नेछौँ ठ्याक्कै कति बेला निकाल्ने तयारी हो भनेर भन्ने कुरा। एक्ज्याक्टली हामीलाई पनि अन्यलग्रस्त अवस्थामा छौँ। दुई पटक तिन पटक गाडीहरू निस्किसक्यो, यसमा हो कि भनेर भन्दाखेरिको अवस्थामा पनि हजुर ए थाहा छैन, त्यो पनि हामीलाई पनि नै हामीलाई थाहा छैन। हामी फेरि जिल्ला अदालतमा के के भइरहेछ सोधेर मात्रै आउँछौँ। सबैजना होइन, उता नि हेर्नु पर्यो। हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, यहाँ आधा हामीलाई पनि पिर छ नि, लग्नु भएको रहेछ भने हामीले थाहा दिन्छौँ। हजुर के भएको रहेछ भनेर बुझ्न उता पनि हेरौँ। होइन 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 होइन, हामी यति बेला हामी रवि दाईलाई चाहिँ लगभग लगभग लगिसकेको जस्तो कुरा जानकारीमा आएको छ। हामी अगाडि बढ्दैछौँ। अर्को गेटमा पो, अर्को गेट हुँदै लगिसकेको हो कि भन्ने कुरा, ओके लगिसकेको हो कि भन्ने कुरा पनि अनुमान गर्न सकिने अवस्था भयो, जस कारणले गर्दा हामी अब जिल्ला अदालततिर मुभ भएका छौँ। भिड पनि हामीसँगै फेरि मुभ हुन लागिसक्यो। ओ my God, हामीलाई जानकारीमा आए अनुसार रवि दाईलाई चाहिँ दोस्रो गेटबाट लगेको, सुटुक्क लगेको भन्ने कुरा अनुसार हुन पनि सक्छ नहुन पनि सक्छ। एक्ज्याक्टली हो चाहिँ के भन्ने कुरा जिल्ला अदालत अगाडिपट्टि गइसके पछाडि हामीले थाहा पाउनेछौँ। ओ my God, दौड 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 दौड। ओके, हामी यति बेला ओ my God, अब भिड चाहिँ केन्द्रित यतापट्टि हुन लागिरहेको छ। यो भिडै यतापट्टि आइसक्यो। अब मान्छे बाटो, यो बाटो चाहिँ हामी जिल्ला अदालतभित्र जानेछौँ। हामीलाई विशेष साथीहरूले चाहिँ यहाँबाट लगिसक्नु भएको भनेर जानकारी दिनुभयो होइन, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्यौँ। तर एक्ज्याक्टली हो कि होइन भन्ने कुरा not sure, sure छैन। ओके, हामीले जे भइरहेको छ त्यही नै देखाएका छौँ। अब जिल्ला अदालतभित्र पनि हामी इन्ट्री लिने कोसिस गर्नेछौँ। केही सर्टेन मिडियाहरूलाई चाहिँ भित्र उच्च सतर्कता अपनाएको देख्दाखेरि जिल्ला अदालत अगाडिपट्टि एकदमै ठुलो भिड छ। यही बिचमा।